यस्तो चोर हो कि केपी ओली डाका, त्यो फटा सेरे चोर डाका, गगने डाका, यो फटाहरूको चोप्टो लुच्छु, मै लुच्छु यसलाई भेटेपछि। अरूको त कुरै छरौँ, केपी ओलीलाई र सेरे गगने अनि यो गृहमन्त्री छ नि रमेश लेखक भन्ने चोर डाका, यसले हेरी हरेक गरेको छ षड्यन्त्र। चोप्टा छर्ने हो यिनीहरूको, यी डाकाहरूको। हामी त लगेर झेल हाल्यो भने हालोस्, हामी कसैको एक रुपियाँ खाएको पनि छैन।
तिमीहरूको मात्रै न्याय।
हातपात भएको छ दर्शकवृन्द, यहाँनिर उहाँ यहाँनिर हुनुहुन्छ। उहाँलाई ज्यान जोगाउन मुस्किल भएको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँलाई पुलिसको घेराबन्दीमा बल्ल बल्ल लगिँदैछ। जिल्ला अदालत अगाडिपट्टिको दृश्य हो। हेर्नुहोस्, यहाँनिर उहाँलाई ज्यान जोगाउन मुस्किल भएको छ दर्शकवृन्द।
मान्छे म 24मा, जब कि चितवन काण्डभन्दा लगभग एक वर्ष अगाडि मैले तपाईँ राजनीतिमा लाग्छ यो मलाई टिभीमा कहाँ उफ्रिरहेको भन्ने मान्छे म, पहिलो मान्छे म। अहिले म भन्दैछु, फोटो देखाइदिन्छु र मैले भनेको मानेको भए तेस्रो पार्टी हुने थियो। मैले होइन त्यो होइन, पछि 79को चुनावमा उम्मेदवार त विषयमा मैले यो यस्तो यस्तो मान्छे हाल्नुपर्छ भनेको उनले पनि सुनेन।
उभेले पार्टी दर्ता गरेको भन्नुभयो नि त, स्थापना गरेको।
अब मैभन्दा 7-8 वर्ष मान्छे कान्छ, अब उनीहरूको चाहिँ अब अहमता र यदि मैले भनेको मानेको भए तेस्रो दल रासोपा हुने।
अब 84मा होला नि त फेरि, के हुन्छ 84मा के भन्ला?
रासोपा अब के अरे 84मा त यो सब।
के हो यो?
तिमीहरूको मात्रै न्याय।
यो के गर्छ यार, पारी जानै सकिएन त। यो के भयो?
मान्छे म 24मा जब कि चितवन काण्डभन्दा लगभग एक वर्ष अगाडि मैले तपाईँ राजनीतिमा लाग्छ यो मलाई टिभीमा कहाँ उफ्रिरहेको भन्ने मान्छे म, पहिलो मान्छे म। अहिले म भन्दैछु, फोटो देखाइदिन्छु। र मैले भनेको मानेको भए तेस्रो पार्टी हुने थियो। मैले होइन त्यो होइन, पछि 79को चुनावमा उम्मेदवारको विषयमा मैले यो यस्तो यस्तो मान्छे हाल्नुपर्छ भनेको उनले पनि सुनेन।
उबेलै पार्टी दर्ता गरेको भयो भन्नुभयो होइन त, स्थापना गरेको।
अब मैभन्दा चालाक पर्छ मान्छे कान्छ। अब उनीहरूको चाहिँ अब अहमता फाफा र यदि मैले भनेको मानेको भए तेस्रो दल रासोपा हुने।
अब 84मा होला नि त फेरि के हुन्छ 84मा के भन्ला?
रासोपा अब के अरे 84मा त यो सब यदि भ्रष्टाचार थियो भने प्रधानमन्त्री किन भनेको? भ्रष्टाचारलाई प्रधानमन्त्री दिने हो भनी भनिकन अनि आफै भ्रष्टाचारी होस् भन्ने अनि आफै प्रधानमन्त्री खा भन्ने कस्तो होला भने यी भ्रष्टहरू नै डराएका हुन्, रविसित डराएका हुन्।
अब के छ 84मा चाहिँ कसलाई भोट हाल्नुहुन्छ, कसरी जानुहुन्छ 84मा?
म त रविसित चाहिँ राजनीतिमा लाग्नु भन्ने जमातहरू सारा हेर्दाखेरि त पहिलो होला जस्तो छ। तर अब कति भनिन्छ, अघि पनि एकजना भन्दै थियो एमाले काङ्ग्रेस मिल्छ, मिलेर अनिखेर चाहिँ अरूलाई भुसुको पारेर रविलाई 8-10 वर्ष जेलमा हाल्छन् रे भनेर चाहिँ अघि एकजना कहाँकै एकजना मान्छेले सुनाए होइन।
हाल्न त हाले के गर्नुहुन्छ?
होइन, जनताले दिनु परेन, त्यति हाल्ने भनेर हुन्छ। त्यही भएर त यसलाई हामीलाई जेलमा हाल्छ भनेर त यी सबै डराएका हुन् रविसित। जो काला खाएका छन् तिनीहरू डराएका छन्, सबै छैन। एमालेको पनि छैनन्, माओवादी छैन, काङ्ग्रेसमा पनि छैनन्, सफा पनि छन्, फोहोरी पनि छन्।
चितवनको पहिलो निर्वाचन, उपनिर्वाचन
तर सँगैमा अरूलाई चाहिँ कारवाही किन भएन? अरू पनि भ्रष्ट थिए त अरूलाई चाहिँ नसमाउने, एउटा रविलाई मात्रै समाउने हो र? अहिले रविप्रतिको जनमत बढ्नुको कारण यो हो के? के रवि मात्रै चोर हो त? अरू चाहिँ सत्य
यो सरकारी प्रकरणले चाहिँ रविको जनमत भनौँ न वाहवाही चाहिँ बढे जस्तो लाग्छ घटे जस्तो लाग्छ तपाईँलाई?
त्यो त अत्याधिक अत्याधिक।
होइन, त्यो त बढिया छ, बढिया छ। त्यो त हनुमानको पुच्छर बाँधेर त्यो आगो लाएर लङ्का चढे जस्तै हो यो है।
यिनीहरूको राज्यको लङ्का जल्दैछ,
राज्य चल्दैछ। यो अदालतबाट मुक्त भएपछि र चाहिँ सफाइ पाएपछि
यिनीहरूको फेरि सुरु हुन्छ अब।
त्यो भएपछि अब सरकार ढल्ने बन्ने यस्तो हुन्छ। तर यो हुनको लागि है बालेनलाई मैले पहिले भने आएको, बालेनलाई वरिष्ठ सभापति बनाउनु पर्छ। वरिष्ठ र चाहिँ शक्तिशाली उपसभापति राष्ट्रसभामा हुलेर त्यो गर्नुपर्छ र चाहिँ त्यो वर्गका अरू पनि मिल्नुपर्छ। त्यत्तिकै भनौँ भने रविको आफ्नो आसेपासेहरू पनि अलि त्यस्तै छन्, अवसरवादी खालका देखिए होइन गएको सरकारमा, त्यहाँ सजग हुनुपर्छ।
त्यहाँ पनि सजग हुनुपर्छ
रवि त्यत्तिकै भुत पाउँदैनन्। अहिले म यस्तो छ भनेर भने पनि उनीहरूले बिगार्छन्, आगो उसैले रोकिन्छ। त्यसो भन्नाले रविले आफ्ना वरिपरि रहेका के अरे ती आसेपासे अथवा ती चिप्ला चाप्लाहरू जो चाटुकारहरू छन् तिनीहरूलाई हटाउनु पर्छ र चाहिँ राम्रो राम्रो मान्छे हालेपछि र चाहिँ मिलेर राम्रो मान्छे सल्लाहकारहरू राख, उम्मेदवारहरू राख भनेदेखि पक्का हो आगामी 84मा जेठो पार्टी रासोपा पक्का हो।
हस् हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद।
यस्तो डर छ साला।
तपाईँहरूको पनि टाइम पुग्यो होला नि
यहाँ भिडभाड नगरिदिनुहोस् सर, प्लिज है। भिडभाड नगरिदिनुहोस्, भिडभाड नगरिदिनुहोस्, भिडभाड नगरिदिनुहोस्। सरहरूलाई रिक्वेस्ट छ, सरहरूलाई रिक्वेस्ट छ, सरहरूलाई रिक्वेस्ट छ, भिडभाड नगरिदिनु प्लिज।
ओके।
भिडभाड नगरिदिनुहोस्, भिडभाड नगरिदिनुहोस्। तपाईँहरूलाई सर्टेन ठाउँ तोकिदिया होला, सर्टेन ठाउँ तोकिदिया होला, मिडिया कर्मीले त्यहाँनिर जानु होला प्लिज। यसरी ढोकामा, झ्यालमा, यसरी कुना कुनामा नगरिदिनुहोस् प्लिज। भिडभाड नगरिदिनुहोस्। यो ठाउँ भनेको निजी क्षेत्र हो, सरहरूलाई तोकिया ठाउँ बस्नुहोस् सरहरू प्लिज। सरहरू प्लिज, सरहरू भिडभाड नगरिदिनुहोस्, भिडभाड नगरिदिनुहोस्।
पत्रकारमाथि भएको दमनमाथि माफी माग्नु पर्यो।
सरहरू भिडभाड नगरिदिनुहोस् है, भिडभाड नगरिदिनुहोस्। सरहरू भिडभाड नगरिदिनुहोस्।
वरिष्ठ अधिवक्ता 100 जना भन्दा बढीले घेरेर पिटिरहेका थिए, तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्रिपाठीलाई कुटा तपाईँ दिनेश त्रिपाठीलाई
जवाफ दिनुहोस्। प्रेसमाथि हनन गर्ने तपाईँहरूले, प्रेस स्वतन्त्रता हनन गर्ने
भिडभाड नगरिदिनुहोस् प्लिज, प्लिज, प्लिज।
राणा शासन।
हुँदैन यो राणा शासन होइन, यो ओली शासन।
सिलिङ हेर्नुहोस् दर्शकबिन, यो सिलिङ हेर्नुहोस्। तपाईँले यो सिलिङ सिलिङ हेर्नुहोस् त, यो राणा शासन।
भिडभाड नगरिदिनुहोस् है सरहरू, भिडभाड नगरिदिनुहोस् सर, भिडभाड नगरिदिनुहोस्।
मिडियामाथि नै मिडियामाथि स्वतन्त्रता, प्रेस स्वतन्त्रताको हनन भएको छ यहाँ।
भिडभाड गरेको छैन।
संविधानको कुन धाराले भन्छ भनिदिनुहोस् त। एउटा वरिष्ठ अधिवक्तालाई पिटाइ खाँदाखेरि तपाईँ नआउने, अहिले चाहिँ मिडिया क्षेत्र आउने। यो सिलिङ।
हामी दुःख गरेर परिश्रम गरेर खाएको मान्छे हो, तर रविको विषयमा म भयङ्कर गन्न चाहन्छु एकदमै। ठुलो रविको लाइफ चाहिँ रविले के गरिरहेछ अहिले? तृतीय मुद्दा लगाइरहेछ, चालझेल गरिरहेछ, षड्यन्त्र गरिरहेछ।
त्यसो भए तपाईँ केपी ओलीको गौडा छेकेर बस्नुहुन्छ अब?
ए केपी ओलीको त फौसो खाए नि रिस मर्दैन, रगत खाए पनि। केपी ओलीले कस्तो गरिरहेछ अहिले? तृतीय मुद्दा लगाइरहेछ। त्यो भएर निर्दोष मान्छेलाई त्यसले सरकारी पैसा एक रुपियाँले खाएको छैन। रवि लामिछानेलाई हाम्रो थाहा हुँदैन। यो 46 सालदेखिको पैसा खाएको निकालौँ न। यो सेरे चोरले, केपी ओली चोरले 46 सालदेखिको यता अहिले 81 साल भयो, कति वर्ष भयो यिनीहरूले खाएको। देशलाई चुसेर खाइसके, खाइरहेको छ हजुर त्यसले। म जनताहरूलाई एकदम मान्यता दिने हो, मिडियाहरूलाई मान्यता दिने हो। यो हेरी नेतालाई चाहिँ यो केपी ओली चोर नेतालाई, अनि सेरे चोर, अनि गगने चोर, अनि रमेश लेखक भन्ने चोर, यो गृहमन्त्री भइरहेको चोर। यो हामीले जनताले मानेको मन्त्री पनि होइन, जनताले मानेको सरकार पनि होइन। यो आफ्नै व्यक्तिगतको सरकार हो। यो भ्रष्टाचारीहरूको सरकार हो। यो भ्रष्टाचारी लुकाएर राखेको छ, म जम्मै हेरी विदेशमा लुकाएर राखेको छ, विदेशमा लुकाएर राखेको छ। यो सरकारी पैसा खानेलाई यो केपी ओली र सेरेले, यो गगनेले अनि यो रमेश लेखकले लुकाएर राखेको छ विदेशमा लगेर। फेरि त्यो पैसा धेरै धेरै रकम खानेले, सरकारीको पैसा खानेले, यी चोरहरू हो, यी डाकाहरू हो, डाकाहरू हो। ल हजुर, म यति भन्दामा बिदा मागेँ हजुरसित है।
मिडियाकर्मी सरहरू त्यहाँबाट अलिक साइड लाग्दिनु होला है सर, त्यो गेटको।
त्यही त नि यार, कार्ड झिक्नु पर्छ पर्दैन।
उल्टो उल्टो बोल्ने।